यतिखेर क्यामेरा सहितको टोली अहिले नदीमा प्रवेश गरिसकेको छ। हामी देवघाट धाममा छौँ। आदरणीय एसपी साहब यहीँ हुनुहुन्छ। अहिले यो टोली कता जाँदैछ सर?
यहाँबाट नारायणीतर्फ जान्छ र अब समयले भ्याएसम्म तल खोज्दै जान्छ।
ए, नारायणीसम्मै पुग्ने।
नारायणी भन्दा पनि तल जान्छ। आजलाई चाहिँ शिवघाटतिरको वरपर पुग्छ।
अघि हजुरहरू सिमलतालबाटै आउनु हो?
सिमलतालबाट आयौँ र बिचमा अलिकति स्किप गरेर आएका छौँ। अब यो एरियालाई हेरेर फेरि भोलि हामी त्यहाँबाट सुरु गर्छौँ।
के छ यो अनुमान हजुरको, यो जुन छ नि शङ्का, कहाँनिर के होला भन्ने?
अब यसले इन्फर्मेसन चाहिँ राम्रै दिइरहेछ। अब अब्जेक्ट फेला नपरे पनि इन्फर्मेसन चाहिँ राम्रै दिएछ।
भनेपछि माथिल्लो ठाउँमा धेरै हेरौँ, आशंका गरेको ठाउँमा त्यस्तो बस कहीँ देखिएन?
त्यो 2 किलोमिटर तलसम्म चाहिँ हेऱ्यौँ, त्यहाँ चाहिँ छैन।
छैन है?
कुनै पनि अब्जेक्ट देखाएन यसले शङ्कास्पद त्यो यहाँ लगाइसकेपछि यहाँ अलिकति सम्भव पनि र त्यो तलपट्टिको ठाउँ जहाँनिर घुमाएको छ खोला, त्यहाँनिर चाहिँ अलिकति केही छ कि भनेर हामीले यसलाई अलिकति फोकस गरेका छौँ।
अब हजुरहरूलाई अलिकति शङ्कास्पद लागेको एरिया यो?
अब यो पछाडि यस्तै शङ्कास्पद भएको ठाउँमा, अब सामान्य ठाउँमा खोज्नु कुनै अर्थ छैन। त्यो शङ्कास्पद भएको ठाउँहरूमा जहाँ चाहिँ गएर अब्जेक्ट अल्झिन सक्छ, बस्न सक्छ, त्यसलाई फोकस गरेर खोज्ला छ हामीले।
ल हस्, एकदमै सफलताको शुभकामना। एसपी साहब आफै फिल्डमा हुनुहुन्छ जनक सर। यो एउटा प्रयास सिङ्गो समाजका लागि उदाहरणीय छ। म एसपी साहब, उहाँको टिम, सबै युनिटलाई म धन्यवाद दिन चाहन्छु। आज एउटा राष्ट्र सेवक सच्चा सपुतहरू जसले नागरिकको यो समस्यामा आज पीडामा आफूले गर्नुपर्ने सबै प्रयत्न पुरा गर्नु भएको छ। एपिएफको एउटा विज्ञ टोली परिचालित छ। कुरिन्टारमा रहेको विपदको टोली, आप्टारीबाट खटिएको छ टोली। यो टोलीले आज केही परिणाम ल्याउने आशा छ। यो क्यामेरा, जुन क्यामेरा प्रयोग गरिएको छ, यो क्यामेराले 300 मिटर तलसम्म, मैले बारम्बार भनेको छु, 300 मिटर तलसम्मको आकृति, यदि गाडी रहेछ भने गाडीको पनि आकार देखाइदिने र यदि ढुङ्गा रहेछ भने ढुङ्गाकै आकार देखाइदिने, त्यस्तो खालको क्यामेरा यहाँ जडान छ। त्यस कारणले यो क्यामेराले केही नतिजा ल्याउँछ कि भन्ने आशा छ। तपाईँहरू विभिन्न ठाउँबाट हामीलाई निहाल्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अहिले एपिएफको यो विज्ञ टोली देवघाट धामबाट प्रवेश गरेको छ। यो क्यामेराको टोली हो। त्यस कारण यो म्यासेज सबैसम्म प्रवाह गरौँ, सबै नेपालीसम्म प्रवाह गरौँ। धेरैजना चिन्तामा हुनुहुन्छ, कहाँ के भयो होला, के भयो, कुनै शव भेटियो कि भेटिएन, के हुँदैछ भन्ने कुरामा चिन्तामा हुनुहुन्छ। तपाईँहरूको चिन्ता सिङ्गो समाजको चिन्ता हो, आम नागरिकको चिन्ता हो। त्यही क्रम, त्यही महसुस गरेर सुरक्षाकर्मीहरूले प्रयास गर्दै हुनुहुन्छ। उहाँहरूले क्यामेरा जडान गरेर, अहिले यो क्यामेरा जडान गरेर हेर्दै हुनुहुन्छ। त्यसरी यो टोली खटिएको हो। यो टोलीले गरिरहेको प्रयासले केही सार्थकता पाउने हामी अनुमान गर्न सक्छौँ। यो टोली जुन शङ्का लागेको एरियामा उहाँहरू पुग्ने, त्यसपछि क्यामेरा राखिएको छ, त्यो क्यामेराले अटोमेटिक देखाउँछ। त्यस कारणले उहाँहरूले कुनै केही गाड्नु पनि पर्दैन। अहिले अलरेडी सेटअप छ। उहाँहरू आफ्नो ब्याट्री सबै सेट गरेर, त्यहीँ सेट गरेर, खानेकुरा खाजा पनि त्यहीँ राखेर, कहीँ खानु पऱ्यो भने त्यतैतिर व्यवस्थापन गरेर खाने गरी हिँड्नु भएको छ। कहीँ पनि आफ्नो समय बाहिर व्यतीत गर्नु भएको छैन। यही बरु तयारी गर्दाखेरि टाइम लाग्छ, किनकि यो सेटअप गर्दा एकछिन केही समय लाग्ने हुँदा त्यही समय खर्चिनु हो होला, नत्र भने अरू समय उहाँहरूले बाहिर होइन, खालि नदीमा कसरी खोज्ने, कसरी नागरिक अहिले पीडामा छन्, उनीहरूको परिवार रोएको छ, उनीहरूको आफ्ना आफन्ती रोएका छन्, हाम्रो पनि त घर हो, यहाँ बेपत्ता मान्छे हाम्रा पनि बाबाआमा हुन्, हाम्रा पनि दाजुभाइ दिदी बहिनी हुन् भन्ने सम्झेर आज सच्चा तरिकाबाट जुन कर्म गर्ने एपिएफको टिमलाई म मनैदेखि सम्मान गर्छु। देवघाट धामबाट, यो पवित्र तीर्थस्थलबाट यी राष्ट्रसेवक सपुतहरूलाई सम्मान छ, जसले आफ्नो ज्यानको परवाह नगरिकन दिनरात रूपमा नागरिक बचाउन, नागरिक खोज्न प्रयत्न गर्नु भएको छ। अहिले बस खस्दा मात्र होइन, विगतदेखि नै आज यो रेस्क्युमा खटिने टिम हो। कहीँ नागरिक अड्कियो, उद्धार गर्ने पुग्ने, कहीँ केही खस्यो, उद्धार गर्ने पुग्ने टोली हो यो एपिएफको टोली। त्यसकारण यो एपिएफको टोलीले गरिरहेको प्रयास सफल पक्कै बन्छ। हो, ढिलो होला, जीवित मान्छे नभेटिएला, तर बस भेटिनेछ। बसभित्र धेरै मान्छेहरू छन् भन्ने अनुमान छ। बसभित्र सयौँ प्लस मान्छे हुनुपर्छ भन्ने छ। केही शवहरू अहिले फाटोफुट्टो भेटिएको छ, 10-12 जनाको शव भेटियो, धेरैको पहिचान भएको छ, केहीको पहिचान हुन बाँकी छ। त्यस कारण दुई दुईवटा बस खसेको हो, एउटा गणपति डिलक्स, त्यसपछि एउटा एन्जल, दुईवटा बस जो काठमाडौँबाट रौतहट जाँदै गरेको र वीरगन्जबाट काठमाडौँ जाँदै गरेको बस थियो। त्यस कारण हेरौँ, यो टोलीले यहाँ पनि अहिले हेर्दैछ कतै केही छ कि भनेर। उहाँहरूले त्यहाँ अहिले हेर्दा हेर्दा हिँडे जस्तो लाग्ला, तर पनि उहाँहरूले काम गर्दै हुनुहुन्छ। यो पनि तपाईँहरूलाई प्रयास हिँडिरहेका छन् भन्ने पनि हुनसक्छ कतिलाई, त्यस्तो होइन, त्यहाँ क्यामेराबाट काम हुँदैछ। त्यसकारण हामी निरन्तर रूपमा तपाईँहरूसँग छौँ, तपाईँहरूलाई माछा सम्प्रेषण गरिरहेका छौँ। यो प्रयासका लागि फेरि पनि एपिएफलाई धन्यवाद, सबै सुरक्षाकर्मीहरूलाई मनैदेखि धन्यवाद। तिनै तहका सुरक्षा निकायहरू, नेपाल आर्मीले आफ्नै तरिकाबाट खोजी गरिरहेको छ अर्को ठाउँमा, प्रहरी प्रशासन त्यही अनुसार सबै उहाँहरू आफै समन्वय गरेर समन्वयकारीका तर्फबाट एउटा भूमिका निर्वाह गरेर कर्म गर्नु भएको छ। यसको परिणाम ढिलो होला तर अवश्य आउनेछ। यही माछा सबैलाई प्रवाह गर्न आग्रह गर्छु। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।